बालेन्द्र शाहलाईको उहाँ यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, उहाँ मेरो कारणले गर्दा यत्रो भोट आयो भन्ने छ, जनादेशमाथि एउटा रेस्पोन्सिबिलिटी पनि छ होइन। त्यस हुनाले अहिलेको फेजमा मैले के देख्छु भने ठुलो कम्प्रोमाइज चाहिँ बालेन शाहले भन्दा रवि लामिछानेले गर्नुपर्छ। अझ शक्ति पनि भन्दिनँ मैले, यो रासोपाको जित भन्ने गरेको छैन कि यसलाई। रासोपा यदि बालेन शाहको प्रवेश नगरिकन पनि रासोपाले यस्तो रिजल्ट ल्याउँथ्यो भने त्यसलाई रासोपाको जित भन्न सकिन्थ्यो। भोलिका अन्तर्विरोधहरू विकास हुँदै जाँदाखेरि त्यो परिस्थिति रहन्छ कि रहँदैन, पार्टी सभापतिले या संसदीय दलले उनलाई कन्ट्रोल गर्छ कि गर्दैन, या गर्नुपर्ने परिस्थिति आउँछ कि आउँदैन, या बालेन्द्र शाहको सोच र पार्टीको सोच बिचमा या पार्टीको संसदीय दल या केन्द्रीय समितिको बिचमा कुनै टसल आउँछ कि आउँदैन भन्ने कारणले गर्दाखेरि 5 वर्ष जाने नजाने कुरा एउटा प्रभावित हुन्छ।
त्यो एउटा
अनि जो मान्छेले आफूमाथि शुद्ध छानबिन गराउनु छ त्यो भने उसले आफ्नो मातहतको आयोग बनाएर त त्यो हुन सक्दैन।
भने
त्यसको लागि जसरी संविधान संशोधन आयोग पनि सल्लाहकारको नेतृत्वमा बनाउने, सम्पत्ति छानबिन आयोग पनि प्रधानमन्त्रीको मातहतको कार्यालयको बनाउने, त्यस्तोले हुँदैन नि त।
भनेको स्वतन्त्र आयोग चाहियो। भनेको
नेपालको राजनीतिमा हेर्नुहोस्, त्यो अहिलेसम्म नेपालमा 5 वर्ष पुरा गरेको कन्टिन्युसली प्रधानमन्त्री पनि सायद छैन, यो लोकतन्त्रमा छ र कोही मलाई थाहा छैन होइन। कसले हो अस्ति एउटा तथ्याङ्क भन्दै हुनुहुन्थ्यो, मैले आफै अध्ययन गरेको होइन कि जुद्ध शमशेरदेखि यता नेपालको कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्षको कार्यकाल चाहिँ पुरा गरेको छैन।
पुरा कार्यकाल सरकार चलाउन पाएको छैन।
अहिले रासोपाको जित भन्दाखेरि पनि बालेन शाहप्रतिको आकर्षण होइन,
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हिरो को हो?
हजुर बालेन शाह, त्यसमा त दुई मतै छैन। पार्टीको सभापति कानुनी रूपमा जोसुकै होस् होइन, पदहरू कसका छन् के के छन् त्यो अर्कै कुरा भयो, कानुनी कुरा भयो, तर जनताले चिन्ने या जनताले जनादेश दिएको त बालेन्द्र शाहलाई हो। हरेक चुनावमा कम्युनिस्ट गुटहरू या कम्युनिस्ट घटकहरूले ल्याएको भोटलाई एक ठाउँमा जोड्दा त्यो 40 देखि 65% सम्म हुन्थ्यो होइन। यसपटक सबै 9वटा कम्युनिस्ट ग्रुपहरू यसपालि चुनाव लडेको रहेछ, ती सबैको भोटलाई जोड्दाखेरि मलाई लाग्छ यस्तै 20, 21, 22 होइन भन्दा छैन भने कम्युनिस्ट भोट चाहिँ असाध्यै नराम्रो गरी यसपालि चाहिँ खतम भएर गयो।
भनेको नराम्ररी उनीहरू कम्युनिस्टको भोट पनि खुम्चिए। नमस्कार, आजको संवादमा हामीसँग लेखक अनि स्तम्भकार डम्बर खतिवडा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जेनजी विद्रोहपछि 6 महिने सरकार बन्यो र त्यसपछि निर्वाचनले एउटा नेपालको राजनीतिमा उथलपुथल नै ल्यायो। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत पनि पाएको छ। सरकार अहिले अगाडि बढेको छ। सरकारप्रतिको अपेक्षा जनताको अथाह छ। डे वानबाटै जनताले खोजिरहेका छन्। सरकारले अहिले जुन गति लिइरहेको छ, प्रारम्भिक रूपमा यहाँको टिप्पणी सुन्न कस्तो लागिरहेछ?
अहिले नै धेरै टिप्पणी गरिहाल्नुपर्ने भन्ने म त्यस्तो केही पनि देख्दिनँ होइन। केही गिरफ्तारीहरू सरकारले गरेको छ होइन, जेनजी आन्दोलनका दमनकर्ताहरू, विशेष त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको अलिक बढी चर्चा छ। अब केही बिचौलियाहरू सम्पत्ति शुद्धिकरणसँग आकर्षित हुन सक्ने मान्छेहरू पनि गिरफ्तार गरेको भन्ने मैले सुन्छु होइन। अब यो गिरफ्तारी भनेको त राज्यको नेगेटिभ वर्क हो, दण्डको पक्ष हो। राज्य त्यतिखेर मात्रै सफल हुन्छ जब उसको चाहिँ प्राइज होइन, उसको पोजिटिभ वर्कहरू होइन पनि प्रभावकारी हुन्छ होइन। त्यो भनेको चाहिँ शासन प्रशासन राम्रो बनाउनु, सेवा प्रवाहलाई सहज बनाउनु, अर्थतन्त्रका समस्याहरू हल गर्नु, वित्तीय अनुशासन कायम गर्नु, आर्थिक सङ्कटहरू हल गर्नु, रोजगारी बढाउनु होइन, यस्ता कामहरू गर्न सक्यो भने सरकार चाहिँ सफल भएको मानिन्छ। नभएदेखि त्यो अर्को प्रकारको प्रतिक्रियामा बदलिने र फेरि भनौँ न इन्भर्स प्रोसेस होइन, कुनै एउटा सत्तामा आउने विपक्षीलाई दमन गर्ने, अर्को सत्तामा आउने अघिल्लो विपक्षीलाई दमन गर्ने होइन, यस्तो खालको चक्रले मात्रै राष्ट्र चाहिँ अगाडि बढ्दैन।
यहाँले भन्नुभएको चाहिँ एउटा चाहिँ सरकारको गति भनेको चाहिँ त्यो पोजिटिभ भाइब्स दिने भनौँ न होइन, सकारात्मक सन्देश फैलाउन सकियो भने चाहिँ त्यो सरकारले गरेको काममा चाहिँ तारिफ गर्न हुन्छ।
राज्यका त दुईटा काम नै हुन्छन्, एउटा दण्ड दिने, के अरे ऐन कानुन संविधान नमान्नेहरूलाई, गलत काम गर्नेहरूलाई दण्ड दिने, अर्को कुरा चाहिँ नागरिकको जीवन स्तरमा, आर्थिक स्तरमा, सामाजिक मानवीय विकास स्तरमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने होइन।
तर त्यही कुरा चाहिँ डम्बर सर, त्यही कुरा अघिल्लो सरकारले नगर्ने फेरि अर्को सरकारले चाहिँ त्यही कुरा चाहिँ गर्ने भनौँ न, सुशीला कार्कीले पनि गरे भए हुन्थ्यो नि, किन नगरे भन्ने कुरा आयो होइन।
हजुर,
त्यो अर्को सम्पत्ति शुद्धिकरणमा पक्राउ परेका दीपक भट्ट होस् अथवा दीपक खड्का नै किन नहोस् होइन, उनीहरूलाई त्यो सरकारले किन नगरे, यो सरकारले किन गरे?
अब होइन, सुशीला कार्कीको सरकारलाई त यसमा अब नजोडौँ, किनभने उहाँहरूले यो म्यान्डेटै लिन चाहनु भएन होइन। भाद्र 27 गते सुशीला कार्कीको सरकार बन्दा राष्ट्रपतिको अगाडि यसको चाहिँ 6 महिनाभित्र चुनाव गराउने हो, फाल्गुन 21 मा चुनाव गराउने हो, अरू यो सरकारले केही पनि जान्दैन भनिसकेपछि अब उहाँहरूले नै त्यसो भनेपछि त्यो अपेक्षा नै गर्नु हामीले बेकार भयो होइन। यद्यपि सुशीला कार्की सरकारको वास्तविक कर्तव्य के बन्थ्यो, ऐतिहासिक कर्तव्य के बन्थ्यो भन्ने बारेमा तपाईँले बहस गर्न सक्नुहुन्छ, तर त्यो अब त्यो फेज पुरा भएको हुनाले अब त्यतातिर हामीहरूले चर्चा गर्नुको खासै धेरै अर्थ छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म अहिलेको सरकार त अब 13 गते आयो होइन, एक हप्ता भर्खर हुँदैछ।
हो, हुँदैछ।
अहिले नै यो सरकारको बारेमा धेरै मैले कठोर टिप्पणीहरू गर्दाखेरि पनि त्यो राम्रो हुँदैन। एक अर्को कुरा, हरेक सरकारको हामीले विरोधै गर्नुपर्छ, आलोचनै गर्नुपर्छ भन्ने पनि होइन होइन। राम्रो गरेको कुराहरूलाई राम्रो भन्ने हो होइन, अब नराम्रो गरेको कुराहरूलाई नराम्रो भन्ने हो। अहिलेसम्म उहाँहरूले गरेको राम्रो पाटो भनेको अलिकति उहाँहरूले चाहिँ यो भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र जेनजी आन्दोलनका दमनकर्ताहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ होइन। त्यो पाटो प्रशंसनीय नै छ र त्यो ठिकै छ। अब अरू कतिपय कुराहरूमा चाहिँ बचकनापन पनि देखिन्छ होइन, जस्तो निर्णय गर्ने अनि नसोचिकन निर्णय गर्ने अनि फिर्ता हुने, जस्तो चाहिँ अब यो शिक्षा क्षेत्रका केही डिसिजनहरूबाट उहाँहरू फिर्ता हुनुभयो होइन। उहाँहरूले जुन संविधान संशोधन गर्ने भन्ने जुन आयोग बनाउनु भएको छ आफ्नो राजनीतिक सल्लाहकारको नेतृत्वमा, त्यो बिल्कुलै अपरिपक्व र बचकनापूर्ण लाग्छ।
हो,
किनभने संविधान संशोधन भन्ने कुरा त धेरै जटिल र धेरै ठुलो राजनीतिक शक्ति सन्तुलनको, राजनीतिक शक्ति सन्तुलनको मात्रै होइन, सामाजिक शक्ति सन्तुलनको पनि आधार हो।
त्यो जटिल विषय हो त्यो।
अब त्यो कि त संसदभित्रकै कुनै पार्लियामेन्टेरियनबाट बनाउनु पर्थ्यो यदि संसदीय बनाउने हो भने, कि अझै ब्रोडर बनाउने हो भने कुनै संविधानविदको या पूर्व प्रधान न्यायाधीशको मातहतमा अथवा नेतृत्वमा बनाउनु पर्थ्यो होइन।
किनभने भनेको प्रधानमन्त्रीको सचिवालयमा रहेका अथवा चाहिँ जसलाई नियुक्त गरियो त्यो नियुक्त चाहिँ त्यति उपयुक्त भएन, पात्र ठिक भएन उसो भए।
मैले प्रधानमन्त्रीका नियुक्तिहरूलाई मैले टिप्पणी गरिरहेको छैन। मैले चाहिँ राष्ट्रिय महत्त्वको कार्यभारहरू कसलाई कस्तो मान्छेहरूलाई दिइँदैछ भन्ने मात्रै हो। अब उहाँको नियुक्ति गर्ने त उहाँको सल्लाहकारहरू नियुक्ति गर्ने उहाँको अधिकार हो, त्यसमा मेरो केही पनि भन्नु छैन होइन।
भनेको यस्तो कमजोरीपूर्ण कार्य किन गर्नु पर्यो?
मैले संविधान जस्तो भन्दैछु, संविधान संशोधनको लागि जुन खालको आयोगको उहाँले कल्पना गरिरहनु भएको छ त्यसले राष्ट्रिय समस्या समाधान गर्छ जस्तो मलाई लाग्दैन, एउटा कुरा। अब अर्को कुरा भनेको चाहिँ उहाँहरूले जुन 100 बुँदा जारी गर्नुभएको छ, अब त्यो 100 बुँदामा कयौँ सकारात्मक कुराहरू, राम्रा कुराहरू पनि छन् र कतिपय कुराहरू चाहिँ विरोधाभासी, असङ्गत पनि छन्।
हो, हो,
जस्तो विगत 46 सालदेखि यताको सबै राज्यका पदहरूमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ होइन, त्यसलाई दुई चरण गरेर गर्ने भनेको छ, एउटा 63 सालदेखि यताको, अर्को 46 सालदेखि 63 सालसम्मको भनिसकेपछि त्यो दुई चरण गर्ने आयोग चाहिँ उहाँहरूले कस्तो कल्पना गर्नुभएको छ त भन्दा प्रधानमन्त्रीको कार्यालय मातहतको एउटा चाहिँ छानबिन समिति उहाँले कल्पना गर्नुभएको छ।
सम्मको हो,
अब त्यस्तो समिति चाहिँ भोलि राजनीतिक रूपमा स्वीकार्य हुन सक्छ कि सक्दैन? किन स्वयं अहिलेको प्रधानमन्त्री पनि त यो पिरियडमा त राज्यको पदमा मेयरकै रूपमा सही त राज्यको पदमा त हुनुहुन्थ्यो। राज्यको पदमा हुनुहुन्थ्यो भने त उनीमाथि पनि त छानबिन त हुने भयो त्यो क्याटेगोरीभित्र।
छानबिन हुनु पर्यो
अनि जो मान्छेले आफूमाथि शुद्ध छानबिन गराउनु छ त्यो भने उसले आफ्नो मातहतको आयोग बनाएर त त्यो हुन सक्दैन।
भने
त्यसको लागि जसरी संविधान संशोधन आयोग पनि सल्लाहकारको नेतृत्वमा बनाउने, सम्पत्ति छानबिन आयोग पनि प्रधानमन्त्रीको मातहतको कार्यालयको बनाउने, त्यस्तोले हुँदैन नि त।
भनेको स्वतन्त्र आयोग चाहियो। भनेको यो विरोधाभासपूर्ण नै रह्यो।
त्यो असङ्गत कुरा हो। त्यो त अलि लार्ज स्केलको स्वीकार्यता भएको होइन नागरिक आयोगहरू बनाउनु पर्थ्यो होला, उच्च स्तरीय जाँचबुझ आयोगहरू बनाउनु पर्थ्यो होला होइन। अब यस्तो कुराहरूमा उहाँहरूको अलिकति परिपक्वता नपुगेको पनि देखिन्छ।
भनेको यो अलिकति आश गरे भन्दा बढी प्राप्त गर्दाखेरिको फलको रूपमा लिने कि के हो त? यो जुन अभूतपूर्व चाहिँ एउटा मत आयो त्यसलाई व्यवस्थापन गर्न अलिक गाह्रो हुन खोजिरहेको छ उसो भए?
होइन, मत आउनुको त एउटा ऐतिहासिक कारण छ, किनभने 35 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूको जुन शासन हाम्रो देशमा रह्यो र उनीहरूका सहयोगीको रूपमा राजावादी र मधेसवादी भनिने दलहरू रहे। अब यो चारवटा शक्तिबाट कसरी देशलाई परिवर्तनमा लाने र नयाँ राजनीतिक शक्तिहरूको उदय गराउने भनेर मान्छेले एक प्रकारको चेन्ज चाहिँ खोजिरहेको थियो। अब त्यो खोजीको सम्भाग शक्तिका पात्रका रूपमा भनौँ, म त शक्ति पनि भन्दिनँ, मैले यो रास्वपाको जित भन्ने गरेको छैन कि यसलाई। रास्वपा यदि बालेन शाहको प्रवेश नगरिकन पनि रास्वपाले यस्तो रिजल्ट ल्याउँथ्यो भने त्यसलाई रास्वपाको जित भन्न सकिन्थ्यो, होइन? किनभने रास्वपा भन्ने पार्टी त जेनजी आन्दोलनभन्दा अगाडि नै संसदभित्र थियो, ऊ पनि दुईचोटि सरकारमा सामेल भइसकेको पुरानै पार्टी हो। तर यसलाई किन नयाँ मान्छेहरूले माने भन्दाखेरि काठमाडौँको मेयर बालेन शाह चाहिँ त्यो पार्टीमा प्रवेश गरेर उनलाई भावी प्रधानमन्त्रीको उम्मेदवार भनिसकेपछि नै यो माहौल आएको हो। नभए रास्वपा आफैमा त सायद मलाई लाग्छ गत चुनावमा भन्दा पनि सानो पार्टी हुन सक्थ्यो जस्तो मलाई लाग्छ, होइन? त्यसैले यसलाई मैले रास्वपाको जित भन्दाखेरि पनि बालेन शाहप्रतिको आकर्षण, होइन?
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हिरो को हो?
हजुर, बालेन शाह, त्यसमा त दुई मतै छैन। पार्टीको सभापति कानुनी रूपमा जोसुकै होस्, होइन, पदहरू कसका छन् के के छन् त्यो अर्कै कुरा भयो, कानुनी कुरा भयो, तर जनताले चिन्ने या जनताले जनादेश दिएको त बालेन्द्र शाहलाई हो, त्यसमा त दुई मतै छैन। किनभने उनले
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हिरो बालेन शाह नै हो।
पार्टीको होइन, पार्टीको कुरा छोडिदिनुहोस् न, मैले भनिसकेँ नि, पार्टीको कानुनी हैसियतमा सभापति रवि लामिछानेजी हुनुहुन्छ, अरू को को होलान् मलाई एक्चुअली सबै थाहा पनि छैन, होइन? तर जनताको जनादेश चाहिँ कसको नाममा आयो त? जसको नाममा जनादेश आयो उसैलाई जनताले स्वीकार गरेको भन्ने मानिन्छ नि त। कि त उहाँहरूले बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार नबनाएर पार्टीको मात्रै क्यान्डिडेट बनाएर चुनाव लड्नु भएको हुन्थ्यो भने त्यो पार्टीको नाममा आएको मान्न सकिन्थ्यो, होइन? र उहाँहरूले पार्टी प्रवेश पनि बनाउनु भयो, भावी प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गर्नुभयो, त्यसपछि जनमत र लहर आयो। भनिसकेपछि यो जनमतको वास्तविक रेस्पोन्सिबिलिटी, उत्तरदायित्व त बालेन्द्र शाहमा, प्रधानमन्त्रीमा हुन्छ, होइन? अब यो कुरामा त दुई मतै छैन।
भनेको शक्तिको हिसाबमा अब बलवान उसले बालेन्द्र शाह नै हो, होइन त?
होइन, शक्ति कोसँग छ भन्ने कुरा लोकतन्त्रमा हामीले धेरै यो शक्ति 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 भनेर शक्तिको पछाडि पनि कुद्नु हुँदैन, किनभने शक्ति पनि एउटा क्षणिक कुरा हो।
होइन,
शक्तिशाली भनिएका मान्छेहरूको आज के हालत छ हिजो शक्ति, होइन
मैले होइन, शक्ति यस अर्थमा मैले भनिरहेको छु कि शक्तिशाली मानिसहरू पनि निकै कमजोर अवस्थामा पुग्नुपर्ने अवस्था त यही चुनावले देखाइदियो, पार्टीलाई पनि देखाइदियो, व्यक्तिलाई पनि देखाइदियो।
हो। त्यसले वास्तविक शक्ति त कोहीसँग पनि, वास्तविक शक्ति त न ज्ञानेन्द्र शाहसँग रहेछ, न केपी ओलीसँग रहेछ, न गगन थापासँग रहेछ, न बालेन्द्र शाहसँग छ। वास्तविक शक्ति त 3 करोड नेपालीमा छ र 3 करोड नेपालीले कुन बेला कसलाई पत्याउँछन् त्यही शक्तिशाली हुने हो। अहिले बालेन्द्र शाहलाई पत्याएका छन्, होइन? त्यसैले उनी भयङ्कर शक्तिशाली भए भन्ने अर्थमा म यसलाई विश्लेषण गर्दिनँ। मैले के भन्छु भने, मैले मेरो डेमोक्रेटिक एनालाइसिस के हुन्छ भने अहिलेको जनमत उनलाई छ र अहिले उनी 3 करोड मानिसहरूप्रति उनी रेस्पोन्सिबल छन्, होइन?
भनेको यो
र ती 3 करोड मान्छेले त्यसको पनि 47%ले, ध्यान दिन योग्य कुरा के त छ भने 47% भोट उहाँहरूलाई, करिब 48 मानिदिउँ, होइन? 48% भोट उहाँहरूलाई प्राप्त छ भने 52% मान्छेहरू त अहिले पनि उहाँहरूको विरुद्धमा नभनौँ अथवा उहाँहरूलाई मन पराएको थिएन अथवा उहाँहरूलाई भोट दिएको थिएन, केही अर्थ लाग्छ।
विरुद्धमा छन् अथवा विपक्षमा छन्, विपक्षमा छन्।
भनिसकेपछि यसलाई शक्ति सिद्धान्तबाट हेर्ने भन्दा पनि हामीले लोकतन्त्रमा जनादेश कहाँ ट्रान्सफर भयो, होइन, जनादेशको सिद्धान्तबाट हेर्नु पर्यो। जनादेश कसले पायो? बालेन्द्र शाहले पाए, उनी प्राइम मिनिस्टर पनि भइसके। अब ती मतदाताहरूको र उनलाई मत नदिएका बाँकी 52%को पनि, होइन, इच्छा आकाङ्क्षालाई उनले सम्बोधन गर्न सके भनेदेखि उनी शक्तिमा रहिरहन सक्छन्, नभए उनी शक्तिमा रहिरहन सक्दैनन्। जसरी विगतका शक्तिशाली हुँ भन्नेहरू पनि शक्तिमा रहन चाहिँ सकेनन्। यो त एउटा चक्र हो, होइन?
भनेको यो सरकार चाहिँ अब 5 वर्ष नै जान्छ होइन?
सरकार 5 वर्ष जाने ग्यारेन्टी पनि गर्न सकिँदैन, सकिँदैन।
अहिले सकिँदैन। यो त दुई तिहाईलाई दुई कम मात्रै हो।
हजुर, होइन, त्यसमा अरू डिस्टर्बेन्सहरू आउन सक्छ नि त।
संसदमा चाहिँ उसको जस्तो के के आउन सक्छ,
जस्तो दुईटा कारणले यो सरकार 5 वर्ष जान सक्छ, जाँदैन पनि म भन्दिनँ, होइन, जान सक्छ भनेर म ग्यारेन्टी पनि गर्दिनँ।
नजान सक्ने कारण चाहिँ के देख्नु भएको छ?
दुईटा कारणहरू छ। दुईटा कारणहरू के छ भने एउटा कारण त स्वयं दलभित्रको अन्तर्विरोध सङ्घर्ष हुन्छ कि हुँदैन, होइन?
यो चाहिँ रास्वपामा होइन?
पार्टीभित्र उहाँहरूको के बालेन्द्र शाहलाई उहाँहरूले 5 वर्षको लागि फ्रिक्वेन्टली जान अहिले त दिन्छु भन्नुहुन्छ चुनावको लगत्तै त, होइन?
भोलिका अन्तर्विरोधहरू विकास हुँदै जाँदाखेरि त्यो परिस्थिति रहन्छ कि रहँदैन, पार्टी सभापतिले या संसदीय दलले उनलाई कन्ट्रोल गर्छ कि गर्दैन, या गर्नुपर्ने परिस्थिति आउँछ कि आउँदैन, या बालेन्द्र शाहको सोच र पार्टीको सोच बिचमा या पार्टीको संसदीय दल या केन्द्रीय समितिको बिचमा कुनै टसल आउँछ कि आउँदैन भन्ने कारणले गर्दाखेरि 5 वर्ष जाने नजाने कुरा एउटा प्रभावित हुन्छ,
त्यो एउटा चाहिँ आन्तरिक पार्टीको कारण भयो।
होइन? अर्को के कारणले प्रभावित हुन्छ भने हामीले यो जेनजी आन्दोलनपछि एउटा नयाँ मान्यता नेपालमा स्थापित गरेको छौँ कि बहुमत प्राप्त पार्टी पनि संसदबाट मात्रै ढल्ने होइन कि सडकबाट पनि ढल्न सक्छ। किन केपी ओली र शेरबहादुर देउपा मिल्दा पनि त 2/3 थियो र उहाँहरूको कार्यकाल त अझै 2 वर्ष बाँकी थियो, होइन? होइन, मङ्सिर 84को मङ्सिरमा नै चुनाव हुनुपर्थ्यो। काङ्ग्रेस एमालेको जनादेश त अझै 2 वर्षलाई त बाँकी नै थियो। तर 2 वर्ष अगाडि नै उहाँहरू नेपालमा पार्लियामेन्टभित्र बहुमत या दुईटाई तपाईँले होल्ड गर्दा गर्दै पनि तपाईँको सरकार ढल्न सक्छ भन्ने उदाहरण त जेनजी आन्दोलनले दियो नि त, होइन? जनता असन्तुष्ट भएर सडकबाट ठुलो प्रेसर क्रिएट गर्यो भने, होइन, त्यतिखेर सरकार पनि ढल्ने र पार्लियामेन्ट पनि डिजल्भ हुने अवस्था आउन सक्छ। अब यो यस्तो परिस्थिति निर्माण हुन्छ कि हुँदैन त्यसमा निर्भर गर्छ।
त्यसमा निर्भर गर्छ,
त्यसैले एउटा पार्टीभित्रको अन्तर्विरोधमा निर्भर गर्छ। अर्को कुरा जनता सन्तुष्ट हुन्छन् कि असन्तुष्ट हुन्छन्, जनता यो सरकारको बेला कुनै बिन्दुमा गएर सडकमा आउँछन् कि आउँदैनन् भन्ने कुरामा निर्भर गर्छ। यो दुईटा कुरामा निर्भर गर्छ।
भनेको 5 वर्षको ग्यारेन्टी चाहिँ कुनै पनि बेला हुँदैन।
नेपालको राजनीतिमा हेर्नुहोस्, त्यो अहिलेसम्म नेपालमा 5 वर्ष पुरा गरेको कन्टिन्युसली प्रधानमन्त्री पनि सायद छैन। लोकतन्त्रमा छ र कोही मलाई थाहा छैन, होइन? कसले हो अस्ति एउटा तथ्याङ्क भन्दै हुनुहुन्थ्यो, मैले आफै अध्ययन गरेको होइन कि जुद्ध शमशेरदेखि यता नेपालको कुनै पनि प्रधानमन्त्रीले
पुरा कार्यकाल सरकार चलाउन पाएको
5 वर्षको कार्यकाल चाहिँ पुरा गरेको छैन भन्ने छ, होइन? त्यसैले अब म अहिले 5 वर्षै जान्छ भनेर फोकटको अनुमान गरेर भोलि गाली खाने किन गरौँ? किनभने भविष्यका सबै चिजहरू तपाईँ हामीले अनुमान गर्न सक्दैनौँ, घटनाक्रमहरू कसरी जान्छन्।
तपाईँले दुईवटा कारण चाहिँ बताउनु भयो, त्यो दुईवटा कारण मध्येमा पनि सबैभन्दा बलवान कारण चाहिँ आन्तरिक पार्टी कलह र त्यो सडक जनताको एउटा चाहिँ आक्रोश भनौँ न, त्यो बढ्दै गयो भने अथवा जनताले खोजेको कुरा पुरा भएन भने सरकारमाथि प्रश्न उठ्छ, त्यसपछि पनि सरकार ढल्न सक्छ, जसरी अघिल्लो सरकार ढलेको थियो, होइन?
हो।
त्यो मध्येमा चाहिँ आन्तरिक कलह र सडक आन्दोलन अथवा जनताको विद्रोह कुन चाहिँ बलियो हुन सक्छ?
त्यो अनुमानतिर पनि म जान्न, होइन? तर मैले
अहिले सरसर्ती हेर्दाखेरि त्यो दोस्रोमा नजाउँ, हामी पार्टीभित्र देखिएको होइन प्रारम्भिक
यस्तो छ, यसको दुईटा मोडालिटी छ। नेपालकै अनुभवको आधारमा भन्नुहुन्छ, नेपालकै विगत अनुभवको आधारमा भन्नुहुन्छ भने प्रधानमन्त्री र पार्टी नेताहरू चाहिँ बिच चाहिँ कुरा मिलेको चाहिँ उदाहरण चाहिँ नेपालमा छैन, होइन? उदाहरणको लागि जस्तो 56 सालको चुनावमा नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर चुनाव जित्यो, बहुमत पनि ल्यायो, उहाँको सरकार पनि बन्यो। तर पार्टी सभापति चाहिँ गिरिजाप्रसाद कोइराला थिए। उनले 10 महिनाभित्र संसदीय दलको बहुमत होल्ड गरेर किशनजीलाई चाहिँ राजीनामा गरेर हिँड्नुपर्ने चाहिँ बनाए, होइन? एउटा फेजको तपाईँले त्यो देख्नुहुन्छ, होइन? एउटा उदाहरण। अर्को उदाहरण तपाईँले यो 74 सालमा कम्युनिस्टहरूको 2/3 र नेकपाको 2/3 हेर्न सक्नुहुन्छ।
हो, नेकपा थियो,
त्यतिखेर प्रधानमन्त्री र एउटा अध्यक्ष केपी शर्मा ओली थिए र अर्को अध्यक्ष चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड थिए, होइन?
पुष्पकमल दाहाल,
प्रचण्ड र ओलीको झगडाले गर्दाखेरि उनीहरूको 2/3 पनि के भयो त, 3 पार्टी 4 पार्टी कति टुक्रामा विभाजित भएर गयो र उनीहरू अहिले चाहिँ 10 वर्ष अगाडि 2/3 ल्याएको पार्टी अहिले चाहिँ यो हालतमा छन् भनेर हामी चाहिँ भन्नुपर्दा त्यतिखेर त कसै कसैले त अब कम्युनिस्टहरूले 50 वर्ष खान्छन् भन्ने पनि एक खालको नेरेटिभ बनाउन खोजिएको थियो, त्यो पुष्टि भएन।
तीन पार्टीमा विभाजन भयो, भन्ने पनि थियो
अब यो दुईटा घटना हेर्दाखेरि नेपालको त्यस्तै खालको परिस्थिति चाहिँ नआउला रास्वपामा भनेर म भन्न सक्दिनँ।
यो परिस्थिति चाहिँ कसको कारणले बढी आउन सक्छ?
तर होइन, सुन्नु न त, पक्नु त्यता म जान्न, त्यो तपाईँको प्रश्नमा म प्रवेश गर्दिनँ।
बालेन शाहको कारणले आउन सक्छ अथवा रवि लामिछानेको कारणले आउन सक्छ?
म तपाईँलाई अर्को पनि उदाहरण भन्छु। अर्को उदाहरण तपाईँले भारतको हेर्नुहोस्, होइन? भारतको अहिलेको सत्तारूढ गठबन्धनमा तपाईँले नरेन्द्र मोदी र पार्टी अध्यक्ष बिचको सम्बन्ध हेर्नुभयो भने जस्ट अपोजिट, नेपालको अनुभवभन्दा जस्ट उल्टो छ। त्यहाँ नरेन्द्र मोदी अहिलेसम्म कहिल्यै भाजपाको पार्टी अध्यक्ष हुनु पनि भएको छैन, होइन? उहाँलाई पनि सन् 2014मा को आम लोकसभा चुनावमा चाहिँ भावी प्रधानमन्त्री भनेर चुनाव लडाइएको थियो।
र कन्टिन्युसली अहिले उहाँले 2 चुनाव पुरा गरिसकेर होइन, 10 वर्षपछि अहिले उहाँ 12औँ वर्ष होइन, तेस्रो चुनावको पनि 2 वर्ष उहाँले चाहिँ पुरा गरिसक्नुभयो। तर त्यहाँ कुनै पनि पार्टी अध्यक्षले उनलाई डिस्टर्ब गरेको देखिँदैन। उल्टै त्यहाँ भाजपाका पूर्व पार्टी अध्यक्षहरू 4-5 जना त उहाँको पार्लियामेन्टभित्र के अरे क्याबिनेटभित्र मन्त्री नै छन् होइन। जस्तो अमित शाह भाजपाको अध्यक्ष भइसकेको मान्छे हो होइन, जेपी नड्डा भाजपाको अध्यक्ष भइसकेको मान्छे हो, नितिन गडकरी भाजपाको अध्यक्ष भइसकेको मान्छे हो, राजनाथ सिंह भाजपाको अध्यक्ष भइसकेको मान्छे हो।
हो।
अहिले अर्को अध्यक्ष, नयाँ अध्यक्ष आउनु भएको छ नितिन नवीन भन्ने, उहाँले पनि प्राइम मिनिस्टरको काममा चाहिँ कुनै डिस्टर्ब गरेको देखिँदैन। त्यसैले अब यो बालेन शाह र रवि लामिछाने या रास्वपा र बालेन्द्र शाहको सम्बन्ध कसरी जान्छ भन्ने हेर्नका लागि हामीसँग यी दुईटा उदाहरणहरू छन्। एउटा मोडेल छ इन्डियाको बीजेपी मोडेल, एउटा मोडेल छ नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको नेपाली अनुभव।
एउटा नेपाली काङ्ग्रेसको मोडल छ,
अब नेपालभित्र नेपालकै अनुभव हाबी हुन्छ कि त्यो त्यहाँबाट उहाँहरूले लेसन लर्न गर्नुहुन्छ, त्यो I don't know होइन, त्यो चाहिँ भविष्यलाई नै छोडिदिनु पर्छ।
दुइटै भनौँ न, बाहिरको हाबी हुन्छ। अब स्वभावको हिसाबले नि बालेन्द्र शाहकै कारणले गर्दाखेरि रास्वपाले यो मत ल्याउन सफल भयो, यसमा त कसैको पनि दुई मत छैन होइन। इनकेस बालेन शाह त्यहाँ नभइदिएको भए, अर्कै पार्टीमा गइदियो भए यसको नतिजा पनि फरक आउँथ्यो, त्यो पनि सबैले स्वीकारेकै कुरा भयो होइन। स्वभावको हिसाबले चाहिँ बालेन शाह र रवि लामिछानेमा द्वन्द्व ल्याउन सक्ने अथवा आउन सक्ने अथवा मनमुटाव हुन सक्ने के देख्नुहुन्छ तपाईँले?
यस्तो देख्छु मैले, म दुइटैलाई चिन्दिनँ, मैले जिन्दगीमा दुइटैलाई नजिकबाट चिनेको भेटेको कुरा गरेको छैन होइन, म उहाँको स्वभाव पनि मलाई थाहा छैन होइन, त्यसैले निजी कुरामा नजाऊँ होइन।
हजुर, मैले पात्र चिन्हलाई भने आयो होइन, अहिले स्वभावको हिसाबले। अहिले जे जति अन्डरस्ट्यान्डिङ उनीहरू बिचमा भएको छ नि, सुन्नु न, मैले भनेको अहिले जति पनि अन्डरस्ट्यान्डिङ उनीहरू बिच भएको छ नि, त्यसलाई आधार मानेर हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर, यस्तो छ, दुइटैको साइकोलोजीमा केही चिजहरू होला। जस्तो रवि लामिछानेलाई के लागेको होला भने मैले पार्टी बनाएँ, मैले यत्रो दुःख गरेँ अथवा त्याग गरेँ अथवा के के गरेँ, अब त्यसको बेनिफिट चाहिँ उसलाई भयो भन्ने एउटा साइकोलोजी लामिछाने पक्षधरहरूमा बन्न सक्छ होइन।
हो, त्यो पक्षधरमा छ
ह्युमन साइकोलोजीको कुरा गरेको
कि स्वयं रवि लामिछानेमा छ?
त्यो मलाई कसरी थाहा हुन्छ र, म चिन्नु नजान्नुको मान्छेसँग मलाई त्यता नलानु न, प्राइभेट कुराहरूमा नलानु कि, मैले ह्युमन साइकोलोजीको मात्रै कुरा गरेको, त्यो एउटा बन्न सक्छ होइन।
होइन? ल ठिक छ। ओके।
अब बालेन्द्र शाहलाईको उहाँ यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, उहाँ मेरो कारणले गर्दा यत्रो भोट आयो भन्ने छ, जनादेशमाथि एउटा रेस्पोन्सिबिलिटी पनि छ होइन। त्यस हुनाले अहिलेको फेजमा मैले के देख्छु भने ठुलो कम्प्रोमाइज चाहिँ बालेन शाहले भन्दा रवि लामिछानेले गर्नुपर्छ होइन। त्यो भनेको के हो भने बालेनलाई उनको तरिकाले सरकार चलाउन दिनु र कन्टिन्युसली सरकार चलाउन दिनु।
कतै आलो पालो पनि भए हुन सक्ला।
त्यो अब जस्तो पहिला ओली र प्रचण्डले आलो पालोको सम्झौता गरेर लुकाएर रहेको थिए होइन, त्यस्तो यिनीहरूले पनि लुकाएर रहेछन् भन्ने त मलाई थाहा छैन होइन, त्यो एक्सपोज भएपछि थाहा होला। तर ओली र प्रचण्डको आलो पालोको त सम्झौता भएको छ भन्ने गाईगुई होइन, त्यो सार्वजनिक हुनुभन्दा अगाडि नैदेखि त्यो चर्चा थियो होइन। उहाँहरूको बारेमा त त्यस्तो चर्चा अहिले छैन, मलाई थाहा छैन, त्यो देख्छु। त्यसो भएको हुनाले यसले त स्वयं उहाँहरू जनमतप्रति जनादेशप्रति कति रेस्पोन्सिबल फिल गरिरहनु भएको छ, संवेदनशीलता गम्भीरताको लेयर लेभल होइन, गहिराई कति छ भन्ने कुरामा डिपेन्ड गर्छ
अब पुराना पार्टीहरू अहिले थला परेका छन्, ठुला पार्टीहरू निकै कमजोर साबित भइरहेका छन्। माओवादी भन्ने त अब नामै मेटिने अवस्थामा पुग्यो होइन। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीका संयोजक अहिले बनेका छन्, अध्यक्ष पनि बन्न सकिरहेका छैनन् होइन। पुराना राजनीतिक दलहरूको भविष्य अब बिस्तारै बिस्तारै सकिँदै गएको हो कि अथवा उनीहरू जुर्मुराउने ठाउँमा पनि अहिले छन्?
होइन। नेपालमा पुराना पार्टी भनेर चारवटा ट्रेनको पार्टीलाई भनिन्छ होइन, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी र मधेसवादी होइन। पुरानो भन्नाले खालि प्रचण्डको माओवादीको मात्रै कुरा होइन। अब यो चारवटा ट्रेनको पार्टीहरू पनि एउटै पार्टी छैनन्, धेरैवटा पार्टीहरू छन् होइन। यद्यपि काङ्ग्रेस पनि अहिले चाहिँ अब एउटै हुन्छ कि हुँदैन भन्ने खालको बहस छ होइन।
दुईटा लेटर प्याड चलिरहेछ।
त्यसो भएको हुनाले पुराना पार्टी भन्नाले यो चारवटालाई एउटै प्याकेजमा राखेर हेर्न चाहिँ गाह्रो छ, अलिकति फरक फरक हेर्नुपर्छ।
जस्तो राजावादी भन्ने शक्तिको राप्रपाको कुरा गर्नुभयो भने लगभग लगभग यो चुनावपछि उहाँहरूले अब सिलिन्डर गर्दा हुन्छ होइन।
ए मिसिदिने अर्कोमा अर्कोमा
हजुर होइन, भनेको मतलब यो राजावादी भन्ने विचारधारा नै नेपालको नयाँ पुस्ताले मन पराउँदैन, बिक्दैन भनेपछि कति यो गरिरहने के, त्यो फेज आउट भयो।
त्यो फेज आउट भयो।
जस्तो के भने जस्तो उहाँहरूको पार्टी बनेको 48 सालमा, 48 सालदेखि अहिलेसम्म आइपुग्दा उहाँहरू पनि 36 वर्षदेखि यो देशको राजनीतिमा हुनुहुन्छ।
ओके।
एकपल्ट 51 सालको चुनावमा बाहेक उहाँहरूले कहिल्यै पनि 10% भोट कटाउनु भएको छैन। र यसपालि चाहिँ राजावादी आन्दोलन चर्कियो, किनभने ज्ञानेन्द्र शाह चाहिँ पोखराबाट आउँदा, के अरे झापाबाट आउँदा एयरपोर्टमा चाहिँ स्वागत गर्ने, भिड देखाउने, गत वर्ष चैत्र 15 गतेको तिनकुने घटना हुने होइन।
आउँदा घटना घट्यो। फागुन 25मा त्यो स्वागत भयो।
अब दुर्गा प्रसाईले चाहिँ देशभरि चाहिँ राजावादी आन्दोलनहरू चलाउँदै हिँड्ने, क्याम्पेनिङ गर्ने र राजावादी सोच चाहिँ धेरै अलि बलियो भयो होला भन्ने मान्छेहरूको जुन बुझाइ थियो नि, त्यो यो चुनावले त त्यो देखाएन।
त्यो चुनाव देखाएन। राप्रपालाई चाहिँ एकलौटी भोट दिया हुन्थ्यो।
राप्रपाको भोट कम्तीमा पनि यो परिस्थितिमा 10 देखि 15% भोट आएको भए राजावादी आन्दोलन पनि अझै नेपालमा सान्दर्भिक छ भन्ने खालको एउटा हुन्थ्यो होइन।
त्यो त हर्क साम्पाङसम्म पो उनीहरू चाहिँ प्रतिस्पर्धामा रहे होइन।
भनेपछि राजावादीहरूको कुरै गर्नु परेन।
अब बेकार भयो।
अब मधेसवादीहरूको कुरा गर्दा के देख्छु भने मधेसवादीहरूले कहिले पनि हामी राष्ट्रिय शक्ति बन्छौँ र देशको नेतृत्व गर्छौँ भनेर दाबी गरेका थिएनन् होइन। यसपालि पनि उनीहरू 4-5वटा पार्टीमा फुटेर चुनाव लडेका थिए। उपेन्द्र यादवजीको एउटा थियो, हाम्रो सीके राउतको अर्कै थियो, रेशम चौधरीको अर्कै थियो, महन्त ठाकुरको अर्कै थियो, के अरे होइन हाम्रो राजेन्द्र महतो अर्कै थियो।
सिके राउतको एउटा थियो, महेन्द्रको छ, महेन्द्र यादव, हाम्रो राजेन्द्र महतो
ती सबै पार्टीहरूको भोटको जुन सिचुएसन यसपालि छ संसदमा शून्य सिट। र यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो कि 48 सालको चुनावदेखि कुनै न कुनै हिसाबले मधेस सेन्ट्रिक दलहरूको कुनै न कुनै विङ्स चाहिँ पार्लियामेन्टभित्र थियो।
थियो।
त्यतिखेर पनि गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी थियो। तर उहाँहरूले राष्ट्रकै नेतृत्व गर्छौँ, पार्टी पहाडमा पनि बढाउँछौँ, देशभरि पार्टी बनाउँछौँ, कुनै दिन हामी प्राइम मिनिस्टर हुन्छौँ, राष्ट्रको लिड गर्छौँ भन्ने खालको उहाँहरूको कहिले पनि प्रोजेक्सन या धारणा या दाबी या त्यो खालको रणनीति उहाँहरूको रहेन। सधैँ उहाँहरूले एउटा मधेसको स्वाभिमान, मधेसको पहिचानको कुरा उठाउनु भयो र एउटा प्रेसर ग्रुपको क्षेत्रीय दबाब समूह होइन, रेजिनल प्रेसर ग्रुपको भूमिकामा उहाँहरूले आफूलाई लिमिट गर्नुभयो। त्यो प्रेसर ग्रुपको हिसाबले पनि उहाँहरूले केही न केही भोट र सिट चाहिँ प्राप्त गर्दै आउनु भएको थियो। यसपटक आएर थ्रेसोल्ड पनि कटेन, संसदमा पनि शून्य भयो। तर पनि त्यो शक्तिहरू रासोपा यो राजावादी जस्तो कम्प्लिटली सिद्धिहाल्छ म भन्दिनँ, किनभने हाम्रो मधेसको सेन्टिमेन्ट पनि समयअनुसार तलमाथि हुन्छ र उहाँहरूको भोट ब्याङ्क्स र आधार चाहिँ क्षेत्रीय आधार चाहिँ अहिले पनि समाप्त भएको छैन र सायद मधेसवादी दलहरू एकीकृत भएर गए भने अहिले पनि एउटा पोलिटिकल पावरको रूपमा रिभाइभ हुन चाहिँ सक्छन्, सानोतिनो, तर देशको नेतृत्व गर्ने चाहिँ होइन।
सक्छ। तर मधेसको जनसङ्ख्या चाहिँ जुन ठुलो भए तापनि तर उनीहरू राजनीतिक रूपमा चाहिँ निकै खत्तम भए।
ठुलो भएको त्यो उहाँहरूको बारेमा त्यो विश्लेषण हो। अब कम्युनिस्टहरूको कुरा, कम्युनिस्टहरूले 48 सालदेखि यताका सबै चुनावमा विभिन्न घटक भएर, जस्तो 48कै चुनावमा पनि एमाले र तत्कालीन संयुक्त जनमोर्चा, अर्को के भन्ने नेमकिपा गरेर तिनवटा कम्युनिस्ट पार्टीहरू त थिए नि त होइन। बिचमा कहिलेकाहीँ यो मसाल भन्ने राष्ट्रिय जनमोर्चा पनि आयो, माओवादी आयो। अब यसपालि हेर्दाखेरि मैले के देख्छु भने हरेक चुनावमा 48 यताको हरेक चुनावमा कम्युनिस्ट गुटहरू या कम्युनिस्ट घटकहरूले ल्याएको भोटलाई एक ठाउँमा जोड्दा त्यो 40 देखि 65% सम्म हुन्थ्यो होइन। यसपटक सबै 9वटा कम्युनिस्ट ग्रुपहरू यसपालि चुनाव लडेको रहेछ। ती सबैको भोटलाई जोड्दाखेरि मलाई लाग्छ यस्तै 20, 21, 22 होइन भन्दा छैन भने कम्युनिस्ट भोट चाहिँ असाध्यै नराम्रो गरी यसपालि चाहिँ खतम भएर गयो होइन।
भनेको नराम्ररी उनीहरू कम्युनिस्टको भोट पनि खुम्चिए।
अब यो उनीहरू एउटा कम्युनिस्ट पार्टी नै नेपालमा सिद्धिहाल्छ चाहिँ अहिले म भन्दिनँ। यद्यपि त्यसको सान्दर्भिकता अब दिन प्रतिदिन कमजोर हुन्छ, ओह्रालो लाग्छ। अब नयाँ पुस्ताका मान्छेहरू खासै कम्युनिस्ट हुँदैनन् र जति यो पुरानो पुस्ताको मान्छेहरूको सामाजिक सङ्गठनिक दबाब प्रभाव रहिरहन्छ, उहाँहरू एउटा सानो प्रेसर ग्रुपको रूपमा चाहिँ अब खुम्चिँदै जानुहुन्छ।
भनेको अहिलेको
र कम्युनिस्ट पार्टीहरू संसारभरि त्यस्तै छन्। अधिकांश देशमा तपाईँले युरोपतिर हेर्नुभयो, नेपालमै साउथ एसियामा अहिले श्रीलङ्कामा आएको छ, नभए अघिल्ला अघिल्ला स्थितिहरू हेर्नुभयो भने अधिकांश ठाउँमा उनीहरू एउटा एउटा सानो एउटा लेफ्ट ग्रुपको रूपमा नै रहने हो र बिस्तारै नेपालको कम्युनिस्टहरू त्यतैतिर जाने सम्भावना चाहिँ बढेको छ।
भनेको वर्चस्व चाहिँ अब राइटिस्टहरूको बढ्यो, कसरी बुझ्ने हामीले?
राइटिस्ट भनेको कस्तो, जस्तो राजावादीको पनि छैन। राइटिस्ट नेपालमा फार राइट पार्टी त राजावादी राप्रपा हो नि त, उसको पनि छैन, होइन।
कङ्ग्रेसलाई के भन्ने हामीले?
अब कङ्ग्रेसको कुरा आउनुहोस्। अब कङ्ग्रेसको साथीहरू लोकतन्त्रमा डेमोक्रेटिक स्पेसमा एउटा मात्रै पार्टीले नहुने हुनाले, यद्यपि नेपालमा काङ्ग्रेसलाई के फाइदा थियो भने काङ्ग्रेस एउटा मात्रै डेमोक्रेटिक पार्टी थियो, अरू कोही कम्युनिस्ट थिए, कोही राजावादी थिए, कोही मधेसवादी थिए। ती तिनटै राजावादी पनि हुन नचाहने, कम्युनिस्ट पनि हुन नचाहने, मधेसवादी पनि हुन नचाहने मान्छेहरूले काङ्ग्रेसलाई स्वतः भोटिङ गर्थे, होइन। अब त्यो सुविधा चाहिँ काङ्ग्रेसलाई रहेन, किनभने डेमोक्रेटिक स्पेसकै अर्को ठुलो पार्टी चाहिँ आयो।
त्यो पनि रहेन अब।
रास्वपा त कम्युनिस्ट पनि होइन, राजावादी पनि होइन, मधेसवादी पनि होइन, होइन भने त रास्वपामा गएको अधिकांश मान्छेहरू फेरि कङ्ग्रेसै ब्याकग्राउन्डको छ, होइन।
उसलाई कस्तो पार्टी भन्ने हामीले अब?
भनिसकेपछि काङ्ग्रेसको अर्को कुरा, काङ्ग्रेसको रियलाइजेसन पनि बलियो देखिँदैन। अहिले पनि उहाँहरू झगडा गरिरहनु भएको छ, होइन।
यत्रो चाहिँ घटना घटिसक्यो तैपनि
गगनजीको राजीनामा पनि नाटक जस्तो फिल भयो मान्छेहरूलाई, उहाँले पनि मोरल एपिलिङ गर्न सक्नु भएन, होइन होइन।
भनेको त कुटे जस्तो गर, म रोए जस्तो गर्छु।
त्यसले गगनको उदयपछि काङ्ग्रेसको अलिक पुनरुत्थान हुन्छ कि, अलिकति कङ्ग्रेसलाई उहाँले जोगाउनु चाहिँ भयो एमालेको माओवादीको हालत हुनबाट, होइन।
हालमा
दोस्रो पार्टीसम्म आयो, भोट पनि अलिकति धेर छ, तर पनि गगनको उदयले जत्रो चमत्कार गर्छ भन्ने मान्छेहरूको सोचाइ थियो, त्यो त भएन, त्यो गलत साबित भयो।
त्यो गलत साबित भयो।
अनि गगनजीको स्टेप स्ट्राटेजिङहरूमा त्यति ट्याक्टफुल पनि देखिएन। उहाँले जेनजी आन्दोलन लगत्तै विशेष महाधिवेशन गरेर नेतृत्व लिएर चुनावको तयारी गरेको भए त्यो पनि एउटा सफलता हुन्थ्यो होला। कि त चुनावको मुखमा गएर नेतृत्वको दाबी नगरेको भए पनि एउटा सिचुएसन हुन्थ्यो होला। कि त चुनावको नेतृत्व के अरे महाधिवेशन गरेर नेतृत्व लिइसकेपछि अलिकति कूटनीतिक चातुर्यका आधारमा चुनावलाई अलिकति सार्न सकेको भए त्यो पनि एउटा हुन्थ्यो होला। कि त राजीनामै नदिएको भए एउटा हुन्थ्यो होला। कि राजीनामा दिइसकेपछि फिर्ता नलिएको भए एउटा हुन्थ्यो होला। यी 5-6 वटा स्टेपहरू हेर्ने हो भने गगनको पनि के देखियो भने काङ्ग्रेसको लिगेसीप्रतिको मोह चाहिँ देखियो, नेतृत्वको मोह चाहिँ देखियो, तर त्यसलाई न्याय गर्न सक्ने ट्याक्टफुल स्टेपहरू चाल्न सक्ने क्षमता चाहिँ देखिएन, होइन।
उहाँ चुक्नु भयो।
र अर्कोतिर अब काङ्ग्रेसको सर्वोच्च अदालतमा मुद्दा पनि छ र पुरानो पुस्ताले गगनलाई स्वीकार पनि गरेको छैन, भनेपछि काङ्ग्रेस पनि एउटा सङ्कटमा छ। अब त्यसो भए अब यो चुनावपछिको पोलिटिकल म्यासेज के हो त? सिट कसको कति आयो, सरकार कसको बन्यो, त्यो छोडिदिनुहोस्। यसको पोलिटिकल म्यासेज के हो भने चारवटै पुराना धारका शक्तिहरू कमजोर भएका छन्।
क्षीण भए, त्यो क्षीण भएको कमजोर रुखमा अथवा कमजोर धरातलमा कोही पनि बस्न चाहँदैनन्, अब बलियो धरातलमै रहन्छन्।
अब के हुन्छ त? अब के हुन्छ त भन्दा रास्वपाले कुन स्पेस लिन्छ भन्ने तपाईँको जुन कुरा छ, मेरो विचारमा रास्वपाले सेन्टर टु राइट पार्टी, यो राप्रपा राजावादीहरू जस्तो फार राइट पनि हुँदैन, होइन, यो कम्युनिस्टहरू जस्तो लेफ्ट पनि हुँदैन, काङ्ग्रेस जस्तो मध्यमार्गी पनि हुँदैन। यो मध्यको छेउमा तर थोरै राइटतिर झुकेको, जस्तो उहाँहरूको हिन्दुत्वको अपिलिङ, होइन, सङ्घीयताप्रतिको अलिकति नकारात्मकता, हिरोइजमप्रतिको विश्वास, होइन, यो हिरोइजम भनेको पनि एकपल्टको राइट ट्रेन्ड हो, राइट विङ पपुलिजम हो त्यो, होइन।
नकारात्मकता, एलिटहरू,
अरे सहरिया अर्बानहरूप्रतिको, अब सेलिब्रिटीहरूप्रतिको आसक्ति, होइन, यी सब चिजहरूले रास्वपाले चाहिँ डेमोक्रेटिक स्पेसकै पार्टी हुन्छ। यो राप्रपा राजावादी जस्तो फार राइट हुँदैन, कम्युनिस्टहरू जस्तो लेफ्ट पनि हुँदैन, काङ्ग्रेस जस्तो मध्यमार्गी पनि हुँदैन। यो चाहिँ अलिकति मध्यबिन्दुबाट थोरै चाहिँ राइट झुकेको, थोरै होइन अलिक पर्याप्तै राइट झुकेको, तर फार राइट चाहिँ होइन भन्ने मलाई लाग्छ रास्वपा।
नमस्कार, यहाँले
अब एउटा कुरा भन्छु अनि सोध्नु होला, त्यसो भए अब के हुन्छ त? ल फार लेफ्ट चाहिँ मान्छेहरू अब फार लेफ्ट पनि हुन चाहँदैनन्, है, कम्युनिस्ट हुन चाहँदैनन्, होइन, अब फाइदै छैन त्यो भएर या काम पनि छैन भनिसकेपछि नेपालमा अब एउटा दुईटा तिनवटा डेमोक्रेटिक पार्टी त चाहियो नि त फेरि डेमोक्रेसी रन गर्न।
त्यो फाइदै छैन अब। नभए त हिटलर भइगयो।
बहुदलीय लोकतन्त्र एउटा पार्टी दुईटा पार्टीले त चल्दैन। कम्तीमा नेपाल जस्तो देशमा जति गरे पनि यसपालि पार्टीको सङ्ख्या घट्दा पनि 6वटा आयो, होइन।
आयो,
भनेपछि नेपाल जस्तो देशमा 3 देखि 7वटा पार्टीहरू रहन्छन्।
कायम रहन्छन्।
अब 3 देखि 7वटा पार्टीहरू रहन्छन् भने अहिले खाली भएको ठाउँ चाहिँ कहाँ हो त भन्नुहुन्छ भने अबको पोलिटिकल स्पेक्ट्रममा स्पेस खाली भएको ठाउँ चाहिँ सेन्टर राइटको भूमिका रास्वपाले गर्छ, सेन्टर लेफ्टको भूमिका गर्दैन भन्ने छ मेरो।
कङ्ग्रेसले गर्छ, गर्दैन? ए सक्दैन।
कङ्ग्रेसले गर्न सक्दैन। कङ्ग्रेसले गर्यो भने अर्को डेमोक्रेटिक पार्टीको उदय हुनुपर्ने आवश्यकता हुँदैन, होइन? तर मेरो विचारमा आउने चुनावसम्म पुग्दा नपुग्दै अर्को सेन्टर लेफ्ट पार्टीको उदय नेपालमा हुन्छ
जसरी राजसभाको उदय भएको थियो त्यसलाई प्रतिद्वन्द्वीको रूपमा अर्को
हो। किनभने समाज सृष्टिको नियमै पनि कस्तो हुन्छ भने हरेक एक्सनहरू, हरेक घटनापछि त्यसको काउन्टर एक्सन पनि हुन्छ, होइन? कि त कम्युनिस्टहरूले युनाइट भएर सेन्टर लेफ्टको ठाउँ लिनु पर्यो, कि त काङ्ग्रेसले आफूलाई पर्याप्त रूपमा सुधार गरेर जान सक्नु पर्यो। राजावादी र मधेसवादीले त त्यो लिनै सक्दैनन्। अलिकति एउटा नयाँ अप्सन छ हर्कजीको, होइन?
हो
हर्कको पार्टी लेफ्ट हो मेरो विचारमा, यो रास्वपा राइट हो। हर्कजीको पार्टी कम्युनिस्ट होइन, तर सेन्टर टु लेफ्ट हो।
श्रम
तर उसको सीमा के छ भने उसको एपिलिङ पावर चाहिँ यो अलिकति ग्रामीण प्रकृतिको छ र त्यसले चाहिँ अहिलेको ग्लोबल पोलिटिक्ससँग चाहिँ आफूलाई चाहिँ इन्ट्याक्ट गर्न सक्दैन।
म्याच गर्न सक्दैन,
त्यो ग्लोबल पोलिटिक्स जस्तो उहाँले अहिले आएर एमसिसी खारिज के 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 भन्नुहुन्छ, होइन?
आकर्षित पनि गर्न नसक्ला।
त्यो सब चिजले गर्दाखेरि उहाँले चाहिँ ग्लोबलाइजेसनको युगको सेन्टर लेफ्ट पार्टीको आवश्यकतालाई पुरा गर्न सक्नुहुन्न।
त्यो एमसिसी खारेज कर भनेको चाहिँ यता चित्रबहादुर केसीले भने जस्तै होला।
र के उसको जस्तो हुनसक्छ, हर्कजीको पार्टी चाहिँ बिस्तारै नेमकिपा जस्तो, होइन, राष्ट्रिय जनमोर्चा जस्तो, नारायणमान बिजुक्छे जस्तो, चित्रबहादुर केसी जस्तो हुन सक्ने सम्भावना, उहाँको जुन टेन्डेन्सी छ त्यो टेन्डेन्सीले उहाँलाई त्यतातिर लान सक्छ। अनि त्यसो भए त्यो पार्टीबाट पनि त सेन्टर लेफ्ट पार्टीको आवश्यकता त पुरा भएन, होइन?
पुरा हुँदैन।
भनेपछि यो रास्वपाको उदयको काउन्टर, होइन, जस्तो होइन, काउन्टर इफेक्ट के हुन्छ, रियाक्सन के हुन्छ त?
दिनको लागि अबको चुनावसम्ममा एउटा अर्को
हरेक एक्सनको रियाक्सन हुन्छ नि त सृष्टिको नियममा त, होइन? त्यसैले मलाई लाग्छ कि कम्युनिस्टहरूले नै कम्युनिस्ट छोडेर आफूलाई प्रोग्रेसिभ डेमोक्रेट्स बनाउनु पर्यो, कि एउटा सेन्टर लेफ्ट पार्टीको जन्म हुन्छ, कि कङ्ग्रेसले त्यसलाई रिभाइभ गर्नु पर्यो, कि श्रम शक्ति पार्टीले त्यो ठाउँलाई लिनु पर्यो। अब हर्कजीको यो पार्लियामेन्टभरिको भूमिका के हुन्छ? उहाँ कन्टिन्युसली बालेन सरकारको अपोजिसनको रोलमा बस्नुभयो भने उहाँको पार्टीले पनि विकास गर्ने सम्भावना चाहिँ बढ्छ।
देखिन्छ होइन।
तर अब थोरै सिट लिएर आउनुभएको छ, अहिले अलिकति चुनावको बेलाको तिक्तता छ, बिस्तारै मिल्दै मिल्दै बालेनहरूसँगै मिल्ने, त्यतै सपोर्ट गर्ने, त्यतै मन्त्री खाने, होइन, अथवा त्यतै एकता गर्ने भन्ने खालको बाटो पक्ड्नुभयो भने फेरि उहाँ पनि सजिलै समाप्त भइहाल्नुहुन्छ।
त्यो सम्भावना पनि छ। अब अन्तिममा भन्ने आज राम्रो गफ भएको छ। यो एउटा नेपालको राजनीतिको पछिल्लो समयको जनमत र जनमतले देखाएको बाटोको सन्दर्भमा यो रास्वपा सरकारले उथलपुथल चाहिँ के के गर्न सक्ला?
उहाँहरूको केलाई आधार मान्ने, होइन? पहिला त कि त रास्वपाको घोषणापत्रलाई आधार मान्नु पर्यो, कि त उहाँहरूले अहिले भर्खरै गरेको 100 बुँदे घोषणालाई मान्नु पर्यो। अब बालेनको भाषण, उनको एटिच्युडलाई गरौँ भने उनी त्यति बोल्दै बोल्दैनन्, उनको मनमा के छ हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन कम्तीमा, होइन? भनिसकेपछि उहाँहरूको ओभरअल पोलिटिकल क्यारेक्टरबाटै त हेर्ने होला नि। त्यसमध्ये थुप्रै राम्रा चिजहरू पनि उहाँहरूले भन्नुभएको छ, जस्तो संविधान संशोधन गर्न चाहनुहुन्छ के का लागि, शासकीय स्वरूपको परिवर्तन, निर्वाचन प्रणालीको परिवर्तन, होइन, अब के भने सङ्घीयताको पुनरावलोकन, होइन, राज्यको साइज घटाउने कुरा, यो सब चिजका लागि हो भने स्थानीय निकाय गैरदलीय गर्ने, अब यो मुद्दाहरू उहाँहरूले जुन भन्नुभएको छ यसमा उहाँहरूको धेरै ठुलो मुद्दा, राजनीतिक मुद्दाहरू हो, होइन?
त्यो गरुङ्गो मुद्दा हो त्यो।
अब यो अहिलेको शक्ति संरचनाले त उहाँहरूसँग दुई तिहाई अझै 2 सिट पुग्दैन।
त्यो एक्लैले सम्भव छैन, पुग्दैन।
मानौँ कि महावीर पुनको उहाँहरूले सपोर्ट पाउनुभयो भने पनि अझै एक सिट चाहियो, त्यसको लागि अर्को कोही स्वतन्त्र छैन, कुनै न कुनै पार्टीसँगै नेगोसिएसन गर्नुपर्छ, त्यो एक आउँदैन, आएदेखि कुनै पार्टी नै आउँछ, धेर आउँछ, आएन भने एक पनि
एक सिट चाहियो। पार्टी नै आउँछ। एक्लै पनि काम गर्दैन, त्यसले काम नगर्ने भयो।
गर्दैन भने त्यो प्रतिनिधि सभाभित्रको त्यो शक्ति सन्तुलन त्यो भयो। अब राष्ट्रिय सभामा त उहाँहरू हुँदै हुनुहुन्न, संविधान संशोधन गर्न सङ्घीय संसदको 2/3 चाहिन्छ, त्यो भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै हो।
हुनुहुन्न। चाहिन्छ सभा हो।
त्यसो भए त उहाँहरूले यो संविधान संशोधन लगायतका कामहरूको लागि त पोलिटिकल पार्टनरको खोजी गर्नु पर्यो। मेरो विचारमा त्यो पोलिटिकल पार्टनर चाहिँ अहिले उहाँहरूका लागि हर्कजीको श्रम संस्कृति पार्टी र प्रचण्डजीको नेतृत्वमा भएको नेकपा हुन सक्छ। यदि उहाँहरूले राजनीतिक चातुर्य बुझ्नुभयो भने उहाँहरूले काङ्ग्रेस र एमालेलाई चाहिँ अपोजिसनको भूमिका गर्न दिएर डिस्टेन्समा राख्ने, होइन, श्रम संस्कृति पार्टी र नेकपालाई चाहिँ नजिक लिने, यो राजनीतिक चातुर्यको दृष्टिकोणले चाहिँ त्यो रणनीति उहाँहरूले अपनाउनु पर्ने भयो भने संविधान संशोधन सफल हुन सक्छ।
भनेको यता नेकपालाई चाहिँ नेकपा त्यो रणनीतिमा सफल भयो भने रास्वपाले लिएको, अन्यथा त्यो कुरामा मात्रै सीमित हुन्छ।
अन्यथा संविधान संशोधनको कुरा 5 वर्षलाई सम्भव देखिँदैन, किनभने राष्ट्रिय सभाभित्र त उहाँहरूको प्रवेश नै छैन, होइन।
छैन। छैन।
प्रदेशको पुनरावलोकन गर्न त फेरि प्रदेश सभाहरूको शुद्ध के अरे 2/3 चाहिन्छ।
चाहियो।
अब प्रदेश सभाहरूमा उहाँहरूको प्रवेश नै छैन, प्रदेश सभाहरूको नयाँ चुनाव 84 अगाडि 2 वर्ष हुँदैन भने यो सिचुएसनलाई उहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुरामा यो राजनीतिक चातुर्यमा स्टेपिङमा डिपेन्ड गर्छ एउटा कुरा।
त्यसमा भर पर्छ।
अब दोस्रो कुरा उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ र विशेष गरी डिजिटल डेमोक्रेसीमा जोड दिनुभएको छ, त्यो पाटोमा मेरो समर्थन छ। तर त्यो पनि कति गर्न सक्नुहुन्छ त क्या, होइन, त्यसको पनि एउटा इनडेप्थ स्टडी र म्यानेजमेन्ट चाहिन्छ, होइन।
चाहिन्छ।
उहाँहरूसँग धेरै इन्जिनियर, एक्सपर्ट अथवा त्यो मोडेलका अलिकति विदेशतिरका युनिभर्सिटी कलेज पढेका मान्छेहरूको पनि सङ्ख्या छ भन्ने सुन्छु र सायद त्यो क्षेत्रमा उहाँहरूले अलिकति काम गर्न सक्नुहोला भन्ने मेरो विश्लेषण या अपेक्षा छ। र तेस्रो मेजर कुरो भनेको इकोनोमीको हुन्छ।
त्यो नभइकन फेरि यो कुराहरू सम्भव छैन।
अब यी कुराहरू हुँदैनन्, कुनै पनि सुधारको पछाडि बजेट जोडिएर आउँछ र एउटा बजेट नआइकन अहिले अब हामीले आलोचना गर्न पनि मिल्दैन। तर बजेट इकोनोमिक रिफर्मतिर उहाँहरूको त्यति धेरै ध्यान गए जस्तो मलाई लागेको छैन।
भनेको अहिलेको अवस्थामा हामी केही समय
र चारवटा अन्तिम एउटा कुरा भन्छु र चौथो पोइन्ट भनेको जियो पोलिटिक्सको अथवा ग्लोबल पोलिटिक्सको, होइन, अथवा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा उहाँहरूले आफूलाई कहाँनिर स्ट्यान्ड गर्नुहुन्छ वा स्ट्यान्ड गर्नुहुन्न भन्ने चिजले पनि धेरै कुरा निर्धारण गर्छ।
ओहो, त्यो झन् महत्त्वपूर्ण छ।
त्यसैले चारवटा फ्याक्टरमा पोलिटिक्स, गुड गभर्नेन्स, इकोनोमी र जियोपोलिटिक्स, यो चारवटा फ्याक्टरलाई मानक बनाएर तपाईँहरूले हेर्नुभयो भने सुशासनको पाटोमा, डिजिटल डेमोक्रेसीको पाटोमा एउटा एलिमेन्टमा उहाँहरूसँग आश गर्ने ठाउँ छ, बाँकी तिनवटा एलिमेन्टमा म धेरै आश गर्ने ठाउँहरू चाहिँ देखिरहेको छैन।
इकोनोमिक र जियोपोलिटिक्स। हस्, यहाँको यो महत्त्वपूर्ण कुराकानी, यहाँले महत्त्वपूर्ण जानकारी पनि दिनुभएको छ। अहिलेको राजनीतिक परिवेशमा आधारित रहेर पक्कै पनि यो रास्वपाले पनि मनन गर्नेछ र अन्य राजनीतिक दलहरूले पनि मनन गर्नेछन् भन्ने हामीले अपेक्षा राख्न सक्छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।